धन्यवाद, नमस्कार यहाँहरूलाई।
अब च्याम्पियनसिपले कतिको खुसी लागेको छ सर?
एकदम खुसी। अब कर्णाली सुर्खेत पुगेर यो ट्रफी चाहिँ त्यहाँ अनावरण गरेर त्यहाँको जनतालाई यो फेरि हामी यहाँ चाहिँ यो जितेर देखाउँछौँ भनेर चाहिँ बाचा गरेर फर्किएका थियौँ नि त। अब यो बाचा पुरा भयो।
सर, जब दुईवटा सेट जित्दै गर्दा कर्णाली एसपी निकै स्ट्रङ रूपमा खेलिरहेको थियो र आकलन थियो कि सोझो हान्छ भन्ने थियो, तर खेल त्यही उल्टो हुन पुग्यो होइन, र फेरि बेस्ट अफ फाइभमा गइसकेपछि तपाईँहरूले यो उपाधि चुम्नु भएको छ र खेलमा उथलपुथल भइरहेको थियो, यसको बारे के भन्नुहुन्छ?
अब ललितपुर क्विन्सको टिम एकदम राम्रो, खेलाडीहरू एकदम राम्रो। सुरुमा अलिकति तालमेल नमिल्दा नमिल्दै हाम्रो राम्रो भयो, उनीहरूको मिल्न सकेको थिएन। त्यस पछाडि उनीहरू थर्ड सेटमा एकदम राम्रो कमब्याक भए, डिफेन्स पोजिसन एकदम राम्रो भयो, स्पाइक पोजिसन एकदम राम्रो भयो। अब तिनजना थाई प्लेयर चाहिँ एकदमै एक्सलेन्ट प्लेयर थिए, धेरै राम्रो। के अरे चाहिँ नि बिचमा खुट्टा त्यस्तो नहुनु भने त अब क्लिन स्विप गरेर जाने टिम हो नि। त्यो कारणले गर्दाखेरि अब हामीलाई इजी बिट गर्छौँ भन्ने त हामीले पनि सोचेर आएको होइन, होइन, तर बिट चाहिँ हुन्छ। हामी जित्न चाहिँ म अन्तिमसम्म अब यो पाँचौँ सेटमा गएर जित्ने हामीले नै हो भन्ने मलाई चाहिँ लागि चाहिँ रहेको थियो। म त्यति साह्रो हतोत्साही चाहिँ भएको थिइनँ। अब खेलाडीहरूलाई cool down, we can win भनिरहेको थिएँ। अब त्यो भनेअनुसार राम्रै भयो।
सर, यस लिगमा चाहिँ होइन अब छवटा टिमहरू थिए के अरे होइन, र तपाईँहरूकै प्रोडक्टहरू धेरै टिमहरूमा समावेश हुनुहुन्छ। यो हिसाबले चाहिँ तपाईँका चेलीहरू विरुद्ध पनि तपाईँ भनौँ न यो पटक कोचिङ गर्नुपर्ने अवस्था थियो, यसलाई चाहिँ कसरी हेर्नु भएको थियो?
अब अलि अप्ठ्यारो चाहिँ कस्तो लागेको छ मलाई भन्दा आफ्नै चेलीहरू विरुद्ध खेले, त्यो चेलीहरूले हाम्रो विरुद्ध धेरै राम्रो खेले।
ओहो, ओहो,
म त अलिक कमजोर खेल्थेँ हुन्थ्यो भनेर कहाँ कमजोर खेल्यो, उडेर आए, ठोके हामीलाई, हामीले पनि ठोक्यौँ।
हजुर।
गर्दाखेरि लास्टमा गुरुको जित भयो होइन, त्यो ठिकै नै भयो।
सर, यो लिग चाहिँ नेपालमा पहिलोपटक र पहिलोपटक नै उपाधि अब हाम्रो कुमार राई ज्यू प्रशिक्षकबाट भएको छ सर होइन, यो लिगले सर कतिको एउटा फाइनेन्सियल अथवा कस्तो सपोर्ट गर्छ हाम्रो खेलाडीहरूको लागि?
फाइनेन्सियली एकदम राम्रो सपोर्ट, यहाँ खेल्ने खेलाडीहरू सबैको दसैँ उज्यालो भयो होइन।
हो,
अब यति रमाइलो भयो, यति राम्रो भयो कि अब त्यो सोचेभन्दा पनि राम्रो भयो। त्यस कारणले यो लिग आयोजना भयो, आयोजना गर्ने आयोजकलाई नेपाल भलिबल सङ्घ समन्वय गर्ने नेपाल भलिबल सङ्घ स्पेसली हाम्रो अध्यक्षज्यू जितेन्द्र चन्दज्यू, उहाँहरूलाई हामी धेरै धन्यवाद दिनुपर्ने हुन्छ। र यहाँ लगानी गर्ने ओनर्सहरूलाई उहाँहरूलाई पनि हृदयबाटै सल्युट गर्नुपर्ने हुन्छ होइन। एकदम म चाहिँ उहाँहरूलाई नमन गर्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरू यसरी नेपाली चेलीहरूलाई लगानी गरिदिनुहोस्, नेपालको महिला भलिबललाई लगानी गरिदिनुहोस्। अब पालो महिलाको हो, यस्तो कारणले गर्दाखेरि भविष्यमा धेरै राम्रा नेपाली खेलाडीहरू जन्म हुनेछन् भन्ने म चाहिँ मेरो भनाइ चाहिँ यहाँ राख्न चाहन्छु।
र कुमार राई भन्ने बित्तिकै नेपालले एउटा भलिबल जगतमा एउटा खम्बाको रूपमा तपाईँले लामो योगदान पनि रहेको छ सर होइन, यो हिसाबले एउटा प्रशिक्षकको हिसाबले चाहिँ अन्तिममा समर्थक र आज च्याम्पियन पनि भइसक्नु भएको छ र के भन्न चाहनुहुन्छ?
अब मैले अलिकति समर्थकहरू बटुल्यान छु। धेरैजना समर्थकहरूले मलाई अब के अरे तपाईँ कर्णालीको भएकोले हामी पूर्वको भए नि पश्चिमको भए नि जहाँको भए नि कर्णालीको सपोर्ट गरेका छौँ, जसरी नि जित्न पऱ्यो होइन। त्यो चाहिँ तपाईँलाई हामीले एकदम आदरणीय व्यक्ति मान्ने कारणले च्याम्पियन हुनैपर्छ है सर भनेर धेरैले म्यासेज गरेको थियो। मैले हुन्छ हजुर भनेको थिएँ, पुरा भयो।
कुरा पनि भयो।
अब त्यसमा चाहिँ त्यसरी मेरो हितचिन्तकहरूलाई चाहिँ मैले धेरै धेरै धन्यवाद। आगामी दिनमा अझ राम्रो खेल पस्कनेछौँ। नेपालमै आज हाम्रो टिममा के अरे चाहिँ आएका विदेशी खेलाडी जतिको हामी नेपाली खेलाडी नै बनाउँछौँ होइन। बनाएर चाहिँ नि हामी तपाईँहरूको एउटा चाहिँ तपाईँहरूलाई खुसी दिन्छौँ भन्ने चाहिँ भनाइराख्न चाहन्छु।
Thank you so much sir.